तमाम विथितिहरूलाई अन्त्य गर्नको लागि विगतमा हामीसँग गरिएका सहमति र सम्झौता बमोजिमको शिक्षा विधेयक ल्याउनुपर्छ। त्यो आउने कुराको इन्स्योर नगरन्जेलसम्म, त्यो नआउन्जेलसम्म हामीले सडक छोड्दैनौँ। त्यो बेलासम्म तपाईँ मिडियाकर्मी साथीहरू, विद्यार्थी, अभिभावक, बुद्धिजीवी, सरकारवाला सबैले हामीलाई सहयोग गरौँ। यो बापत भएको शैक्षिक क्षति हामी विद्यालय फर्केर बिहानको बेलामा, साँझको बेलामा, बिदाको बेलामा पढाएर पनि हामीले राम्रो गर्छौँ। र तपाईँ साथीहरूले भन्नु नेताले स्कुल बिगारे भन्नुहुन्छ, नेताले स्कुल बनाएका छन्। नेता जुन जुन सङ्घ सङ्गठनका नेताहरू छन् उनीहरूका स्कुल राम्रा छन्। मुलुकमा 3200 भन्दा बढी विद्यार्थी सङ्ख्या हुने सामुदायिक विद्यालयहरू 15वटा छन्। ती 15वटा विद्यालयको हेड सरहरूमध्ये 12वटा विद्यालयको हेड सर कुनै पनि सङ्घ संस्थाको जिल्लाभन्दा माथिल्लो तहकामा छन्। म पाल्पाको जनता माध्यमिक विद्यालय जेबिटीमा पढाउँछु। गत वर्ष लुम्बिनी प्रदेशबाट 2जना विद्यार्थीले मात्रै जिपिए 4 ल्याएका हुन् सामुदायिकमा। त्यसमध्येको एउटा विद्यार्थी मैले सब जिल्लामा सबैभन्दा धेरै विगतका 8-10 वर्षमा 3.6 भन्दा बढी ए प्लस ल्याउने विद्यार्थी हामीले उत्पादन गरेको छौँ। हामी सामुदायिक विद्यालयको म नेता हो, अरू साथीहरू पनि नेता हुनुहुन्छ। नेताले स्कुल बनाएका छन्, तपाईँहरूले खोजेर हेर्नुहोस्।
तर तपाईँले चाहिँ नेताको कुरा ल्याइसक्नुभयो सर, तर विद्यार्थीहरूले भन्दा पनि अभिभावकहरूले चाहिँ विद्यालयमा चाहिँ राजनीति गर्न थाले शिक्षकहरूले, अनि कसरी पढ्छन् हाम्रो विद्यार्थीहरू चाहिँ कसरी पढ्छन् भन्ने कुरा पनि छ। अब त्यसको पनि तपाईँले क्लियरिफाई गर्नुपर्ने
हो, यो कुरामा केही कन्ट्राडिक्सन छ, तर हामीबाट सिक्नु पर्यो। हाम्रो विद्यालयमा के छ भन्दाखेरि हामीले अभिभावक नभएको मान्छे विद्यालय व्यवस्थापन ल्याउनै दिन्नौँ। अभिभावक भएपछि न आफ्ना छोराछोरी भएपछि मात्रै उसलाई चाहिँ त आफ्नो पढाइप्रति चाहिँ जिम्मेवार हुन्छ नि त। त्यही भएर चाहिँ अभिभावकबाट आउने उसले छोराछोरीको बारेमा चासो राख्छ। हामी सबै शिक्षक कर्मचारीले आफ्ना छोराछोरी त्यहीँ पढाउँछौँ।
ध्यान आकर्षण गराउनको लागि तपाईँको चाहिँ के छ तपाईँको अभिव्यक्ति?
यस्तो छ, हामीले चाहिँ राज्यसँग विगतमा धेरै सहमति र सम्झौताहरू गरेका छौँ। त्यही सहमति र सम्झौता बमोजिमको शिक्षा विधेयक राज्यले ल्याइदियोस्। अब राज्यले त्यो शिक्षा विधेयक नल्याएसम्म हामी काठमाडौँको सडक छोड्दैनौँ।
हजुर, अझै आन्दोलन चाहिँ चर्को ढङ्गमा अझै सशक्त ढङ्गमा अगाडि बढ्छ।
यस आन्दोलन जारी रहन्छ, सशक्त अगाडि बढ्छ। हामी जिल्लाबाट थप साथीहरूलाई बोलाइरहेका छौँ र अहिले चाहिँ यो आन्दोलनलाई धेरै तपाईँ सरकारवाला साथीहरूले नि सकारात्मक रूपमा लिनुभएको छ। किन भन्दा शिक्षा स्वास्थ्यमा राज्य जिम्मेवार हुनुपर्छ। त्यसो हुनाले चाहिँ राज्यको त्यो दायित्वभित्र पनि पर्छ। संविधानमा लेखिएका मौलिक हकको कार्यान्वयन गर्ने राज्यको दायित्व हो। संविधानमा चाहिँ तपाईँको सार्वजनिक शिक्षालाई चाहिँ त निःशुल्क गुणस्तरीय चाहिँ भन्ने, तर सरकारले चाहिँ तपाईँको त्यो अनुरूपको लगानी नगर्ने, गरेका सम्झौता र सहमतिहरूलाई कार्यान्वयन नगर्नको कारणले गर्दा हामी बाध्य भएर यो सडकमा आएको। त्योभित्र चाहिँ धेरै कुरा छैनन्। स्थायी शिक्षकहरूको सवालमा चाहिँ टाइमबद्ध प्रमोसनका कुरा छ। अन्य राष्ट्रसेवक कर्मचारीहरूको निश्चित अवधिपछि चाहिँ प्रमोसन भइरहन्छ। एउटा खरदार मुख्य सचिव हुनसक्छ। अहिलेको आइजिपी चाहिँ 52 सालको चाहिँ प्रहरीको इन्सपेक्टर हो। त्यसो भए एउटा आर्मीको चाहिँ त सेकेन्ड लेफ्टिनेन्ट चाहिँ प्रधान सेनापति हुनसक्छ। तर 50 सालको शिक्षक, 60 सालको शिक्षक, तृतीयको तृतीय छ, अहिलेसम्म प्रमोसन छैन। अरू राष्ट्रसेवकको हेर्नु छैन, चौथो तहबाट प्रवेश गरेको, निजामतीको चौथोबाट प्रवेश गरेको साथीहरू त्यहाँबाट चाहिँ 5 वर्षमा चाहिँ पाँचौँ हुन्छ। त्यसपछि स्थानीय तहमा जाँदाखेरि ऊ छैटौँ भयो र त्यसको 5 वर्षमा ऊ सातौँ भएर निमित्त प्रमुख प्रशासकीय लेखिरहन्छ। उसैले पढाएको गुरु चाहिँ अहिले 20औँ वर्षसम्म उही तहमा छ। स्थायीको ग्रेडमा विभेद छ, तलबको स्केलमा विभेद छ राष्ट्रसेवकको बिचमा। त्यही भएर यो विभेदको अन्त्य हुनुपर्छ। हामी दोस्रो दर्जाका नागरिक होइनौँ थाईहरूको सवालमा। त्यस
तपाईँहरूले चाहिँ राज्यले त उच्च सम्मान गर्नुपर्ने कुरा हो नि त सर, होइन?
हो, तर
किनकि यो देशका नागरिकहरू चाहिँ दक्ष जनशक्ति बनाउनको लागि तपाईँहरूको हातमा छ, होइन? तर सरकारले चाहिँ तपाईँहरूलाई अपमान गरिरहेको छ। प्रधानमन्त्रीको केही क्षण अगाडिको चाहिँ अभिव्यक्ति पनि सुनिहाल्नुभयो। राज्यले पटक पटक तपाईँहरू चाहिँ सम्झौता गरिरहँदाखेरि पनि लागू नगरिदिनु चाहिँ एकदमै निन्दनीय छ। तर यो कसको कमजोरी लाग्छ सर? यो चाहिँ तपाईँहरूको मन्त्रालयदेखि हुन्छ कि नेपाल सरकारको समग्र देशकै यो राज्यले नै तपाईँहरूलाई चाहिँ पछाडि पारेको लाग्छ?
त्यसमा चाहिँ मूलत राज्य हो, होइन? राज्यसँग हो हामीले सम्झौता सहमति गर्ने, राज्यलाई हामीले विश्वास पनि गर्नुपर्छ। तर राज्यले चाहिँ हाम्रो चाहिँ सहमतिहरूलाई कार्यान्वयन नगरिदिएको कारणले गर्दाखेरि आएको। प्रधानमन्त्रीको तहबाट जुन शिक्षकहरूप्रति चाहिँ पहिला केही लक्षित गरेर भनेका भनाइहरू थिइन्, तीप्रति हामी दुःखी छौँ। हामीलाई लाग्छ त्यो उहाँलाई सच्याउनुहुन्छ। उहाँको सचिवालयले केही इन्फर्मेसन दियो, त्यसका सन्दर्भ जोडिएका छैनन्, ती सन्दर्भमा चाहिँ केही कुरा आएको छैन। मलाई लाग्छ आज चाहिँ अहिले भर्खर चाहिँ थाइल्यान्डबाट प्रधानमन्त्री चाहिँ एयरपोर्टमा आउँदाखेरि तपाईँहरू चाहिँ यहाँ आउनुभयो, राज्यलाई विश्वास गरेर आउनुभयो, तपाईँहरूलाई खुसी बनाएर पठाउँछु भन्नुभएको छ। कसरी बनाउन्छ? मैले अघि तपाईँलाई जोड्दै थिएँ, अस्थायीका साथीहरू, करारका साथीहरू, रातका साथीहरू, विद्यालय कर्मचारीहरू, इसिडीको बाल विकास सहजकर्ताको साथीहरू, सङ्घीय अनुदानको, प्रादेशिक अनुदानको, स्थानीय अनुदानको, अनि त्यसपछि गएर सामुदायिक विद्यालयको निजी स्रोतमा काम गर्ने साथीहरू अनि संस्थागत विद्यालयमा काम गर्ने सबै साथीहरूको चाहिँ पेसागत हक अधिकारको सुरक्षित हुनुपर्छ। त्यो नभएसम्म हुँदैन। आफूलाई पढाएको गुरुलाई सम्मान नभएको देखेपछि गुरुले पढाएको चेलाहरूले के देख्छ र यो देशमा बस्छ त? आज देशमा युवा यहाँ किन बस्दै छैन? शिक्षक पेसालाई किन आकर्षण बनाउन सकेका छैन? राज्यले यो पेसालाई आकर्षण गराउन नसकेको हुनाले युवाहरू चाहिँ एयरपोर्टमा दिनका दिन लाइन लाउनु पर्ने स्थिति छ। त्यो स्थितिको विडम्बना छ, त्यसको अन्त्य गर्नुपर्छ। त्यसको लागि
युवाहरूलाई विदेश पठाउने कुराहरू चाहिँ भन्ने कुरा सरले चाहिँ ल्याइसक्नुभयो। यसमा चाहिँ शिक्षकहरूलाई चाहिँ दोष दिन्छ नि सर, होइन? तपाईँहरूले चाहिँ विद्यालयमा पढाएका विद्यार्थीहरू चाहिँ यति बेला चाहिँ वैदेशिक जाने चाहिँ एउटा केन्द्र कारखानाको रूपमा चाहिँ उत्पादन हुन थाल्यो। शिक्षकहरूले के पढाएको हुन् भन्ने तपाईँमाथि प्रश्नहरू आइरहेको हो। यो मैले बनावटी प्रश्न होइन, यो सबैले गरेको प्रश्न हो। यसमा पनि तपाईँले प्रश्न पारिदिनु सर।
यहाँ सुन्नुहोस्, हामीले करिकुलमलाई कक्षा कोठामा इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने। करिकुलम कसले बनाएको छ? शिक्षा पद्धति कसले बनाएको छ? परीक्षा प्रणाली कसले बनाएको? हामी टिचरले बनाएका छौँ। परीक्षा प्रणाली अर्कोले बनाइरहेछ, करिकुलम अर्कोले बनाएको छ। हामीलाई करिकुलम बनाउने कुरा चाहिँ राखेकै छैन, समय सापेक्ष करिकुलम बनाइएकै छैन। 2011 सालदेखि नै यो विदेशबाट गाइडेड भएर चाहिँ शिक्षा नीति बनिरहेछ कि त्यो बेलाको ह्युग्स बी वुडले बनाएको 11 सालको शिक्षा नीतिको आधारमा 28 सालको शिक्षा नीति यो हाम्रो अनुकूल, हाम्रो देशको वातावरण अनुकूल बनाइएन। विदेशीको लागि विदेशी विश्वविद्यालय कोर्स यहाँ डिजाइन गरेर पढाइएको छ। हाम्रा गरिब गरिब चाहिँ नेपाली बुवा आमाहरू चाहिँ आफ्नो घर खेत घडेरी ऋण धन गरेर छोराछोरी पढाइरहेका छन्। उसको लागि चाहिँ उत्पादन आज अस्ट्रेलियाको लागि बनिरहेको छ, आज अमेरिकाको लागि बनिरहेको छ, आज उनीहरूको लागि चाहिँ मेन पावर तयार भएर छ। यो दुःखद कुरा हो। त्यही भएर करिकुलम चेन्ज गर्नुपर्छ, समय सापेक्ष बनाउनुपर्छ। त्यसको लागि राज्यले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धता अनुरूपको चाहिँ शिक्षामा बजेट छुट्याउनु पर्यो। अन्तर्राष्ट्रिय फोरममा 20% लगानी गर्छु भन्ने, तर विगतका 10 वर्षका बजेटहरू 10%को वरिपरि छन्। अनि गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय लगानी गर्नु जरुरी छ र युवालाई यही देशमा बस्नको लागि त मुलुकमा चाहिँ औद्योगिकरण उत्पादनमा जोड्नु पर्यो नि त। मुलुक दलालीकरणमा गयो, औद्योगिकरणमा लैदिएन बल्ल रोजगारीको सिर्जना हुन्छ। औद्योगिकरण नगर्ने, राष्ट्रिय पुँजीको संरक्षण नगर्ने, अनि कसरी यहाँ युवा बस्छ? युवालाई आकर्षण गर्नको लागि त त्यही अनुरूपको चाहिँ सेवा शर्त सुविधा हुनु पर्यो, मुलुकमा सुशासन ल्याइदिनु पर्यो। मुलुकमा भन्दा नारामा चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने, तर त्यो अनुसारको राज्यको चरित्र नभएको, त्यो अनुसारको राज्यले व्यवहार गर्न नसकेको कारणले गर्दा नै युवाहरू बाहिर जानु।
आज शिक्षकहरू सडकमा पनि आउनु परिरहेको छ, होइन? हो सर?
हो एकदम। त्यही भएर हामीलाई खुसी भएर उत्प्रेरित भएर कक्षा कोठामा पढाउने वातावरण बनाउनु पर्यो, त्यही किसिमको शिक्षकहरूलाई तालिम दिनु पर्यो, त्यही किसिमको इन्फ्रास्ट्रक्चर दिनु पर्यो, त्यही किसिमको चाहिँ मान सम्मान मर्यादा हुनु पर्यो। संविधानमा सबैको मर्यादा हुनु, गुरुको मर्यादा हुनु पर्दैन। गुरुहरूको कोही मर्यादाक्रम छैन। अरू राष्ट्रसेवकहरूको बिचमा र हाम्रो बिचमा चाहिँ तलबमा विभेद गर्ने, बढुवामा विभेद गर्ने, अनि कसरी हुन्छ? आज स्थानीय तहमा जाँदाखेरि कर्मचारी एक तह बढुवा गऱ्यो, हामी एक तह घटुवा भएर गयौँ। आज स्थानीय सरकारहरूले हामीमाथि दण्ड बर्साइरहेछ। विचारको आधारमा मलाई भोट हालो कि हाल्न भनेर चाहिँ आज शिक्षकहरूलाई चाहिँ
तपाईँलाई त एउटा जड्या वडा अध्यक्ष भयो भने पनि तपाईँलाई थर्काइहाल्यो नि, होइन सर?
एकदम एकदम जनप्रतिनिधिहरू थर्काइरहेको छ। जनप्रतिनिधिहरू राष्ट्र सेवक हुन्, उनीहरू चाहिँ हामीसँग समन्वय गर्नु पर्यो। चुनाव जित्ने बेलामा नि त हामी शिक्षकहरूले जिताएको होला नि त, हाम्रा नि आफ्ना विचार होला नि। चुनावका बेलामा चाहिँ भोट माग्ने बेला ओहो गुरुहरू भन्ने, हामीलाई चाहिँ आदर सम्मान गर्ने, तर जितेर गएपछि चाहिँ शासक हुने जुन प्रवृत्ति छ त्यसको अन्त्य हुनुपर्छ। त्यही भएर तपाईँले सर्टकटमा मैले 5वटा कुरा गर्छु। संविधान सम्मत शिक्षा ऐन जारी गर्नु पर्यो, विगतका सहमतिहरूलाई अक्षरशः कार्यान्वयन हुने गरी ऐन आउनु पर्यो। अनि त्यस्तै गरेर राज्यले अन्तर्राष्ट्रिय फोरमहरूमा गरे बमोजिमको शिक्षा बजेट चाहिँ लगानी गर्नु पर्यो, गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय लगानीको इन्स्योर हुनु पर्यो, शिक्षकलाई समय सापेक्ष तालिमहरू दिनु पर्यो, करिकुलमहरू चाहिँ त्यही अनुसार फेरिनु पर्यो, शिक्षा प्रणाली त्यही अनुसार फेर्नु पर्यो, उत्पादनसित जोडिने गरी युवालाई यही देशमा बस्ने गरी राष्ट्रिय शिक्षा नीति तयार हुनु पर्यो, रोजगारीहरू सिर्जना गरिदिनु पर्यो। त्यो अनुरूप चाहिँ अनुकूल वातावरण भएर शिक्षक चाहिँ खुसी भएर कक्षा कोठामा गयो भने, गुरुको सम्मान भएको देख्यो भने बल्ल विद्यार्थी यहीँ बस्छ, यहीँ गर्न सकिन्छ है भनेर यो पेसामा आउँछ। आज विश्वविद्यालयको प्रतिभाशाली विद्यार्थी यहाँ आइरहेको छैन। आज गाउँको दूरदराजका गाउँहरूमा म्याथ, साइन्स, इङ्ग्लिसका शिक्षकहरूको खाली छ। 20औं वर्षदेखि रातमा पढाएको साथी रित्वात छ, 30औं वर्ष उच्च माध्यमिकमा पढाएको साथी रित्वात फर्कनु पर्नेछ। विद्यालयमा सबभन्दा धेरै समय दिनुपर्ने विद्यालय सहयोगी र विद्यालय कर्मचारीहरूको पेसागत हकितको इन्स्योर छैन। तल्लो तहमा पढाउने, इसिडीमा पढाउने बाल विकास सहजकर्ताहरूको पेसागत हक अधिकारको इन्स्योर छैन। त्यसो हुनाले यी तमाम विथितिहरूलाई अन्त्य गर्नको लागि विगतमा हामीसँग गरिएका सहमति र सम्झौता बमोजिमको शिक्षा विधेयक ल्याउनुपर्छ। त्यो आउने कुराको इन्स्योर नगरन्जेलसम्म, त्यो नआउन्जेलसम्म हामीले सडक छोड्दैनौँ। त्यो बेलासम्म मिडियाकर्मी साथीहरू, विद्यार्थी, अभिभावक, बुद्धिजीवी, सरकारवाला सबैले हामीलाई सहयोग गरौँ। यो बापत भएको शैक्षिक क्षति हामी विद्यालय फर्केर बिहानको बेलामा, साँझको बेलामा, बिदाको बेलामा पढाएर पनि हामीले राम्रो गर्छौँ। र तपाईँ साथीहरूले भन्नु नेताले स्कुल बिगारे भन्नुहुन्छ, नेताले स्कुल बनाएका छन्। नेता जुन जुन सङ्घ सङ्गठनका नेताहरू छन् उनीहरूका स्कुल राम्रा छन्। मुलुकमा 3200 भन्दा बढी विद्यार्थी सङ्ख्या हुने सामुदायिक विद्यालयहरू 15वटा छन्। ती 15वटा विद्यालयको हेडसरहरूमध्ये 12वटा विद्यालयको हेडसर कुनै पनि सङ्घ संस्थाको जिल्लाभन्दा माथिल्लो तहकामा छन्। म पाल्पाको जनता माध्यमिक विद्यालय जेबिटीमा पढाउँछु। गत वर्ष लुम्बिनी प्रदेशबाट 2 जना विद्यार्थीले मात्रै जिपिए 4 ल्याएका हुन् सामुदायिकमा। त्यसमध्येको एउटा विद्यार्थी मैले सब जिल्लामा सबैभन्दा धेरै विगतका 8-10 वर्षमा 3.6 भन्दा बढी ए प्लस ल्याउने विद्यार्थी हामीले उत्पादन गरिरहेको छौँ। हामी सामुदायिक विद्यालयको म नेता हो, अरू साथीहरू पनि नेता हुनुहुन्छ। नेताले स्कुल बनाएका छन्, तपाईँहरूले खोजेर हेर्नुहोस्।
तर तपाईँले चाहिँ नेताको कुरा ल्याइसक्नुभयो सर, तर विद्यार्थीहरूले भन्दा पनि अभिभावकहरूले चाहिँ विद्यालयमा चाहिँ राजनीति गर्न थाले शिक्षकहरूले, अनि कसरी पढ्छन् हाम्रो विद्यार्थीहरू चाहिँ कसरी पढ्छन् भन्ने कुरा पनि छ। अब त्यसको पनि तपाईँले क्लियरिफाई गर्नुपर्ने हुन्छ।
हो, यो कुरामा केही कन्ट्राडिक्सन छ, तर हामीबाट सिक्नु पर्यो। हाम्रो विद्यालयमा के छ भन्दाखेरि हामीले अभिभावक नभएको मान्छे विद्यालय व्यवस्थापन ल्याउनै दिन्नौँ। अभिभावक भएपछि न आफ्ना छोराछोरी भएपछि मात्रै उसलाई चाहिँ त आफ्नो पढाइप्रति चाहिँ जिम्मेवार हुन्छ नि त। त्यही भएर चाहिँ अभिभावकबाट आउने उसले छोराछोरीको बारेमा चासो राख्छ। हामी सबै शिक्षक कर्मचारीले आफ्ना छोराछोरी त्यहीँ पढाउँछौँ। त्यसो भएपछि हामी थप जिम्मेवार त्यहीँ पढाउँछौँ।
त्यसो भए तपाईँको त्यहाँको शिक्षकहरूले पनि त्यही विद्यालयमा आफ्नै विद्यालयमा पढाउनुहुन्छ।
हामी एकदम हाम्रो नीति नै त्यही छ, त्यहीँ पढाउँछौँ। त्यसो हुनाले
तपाईँको विद्यालयको नीति मात्रै हो कि सर त्यहाँको चाहिँ स्थानीय सरकारभरिको त्यही अवस्था?
स्थानीय सरकारले त कार्यान्वयन गर्न सकेका छैन। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार त सबै राष्ट्र सेवकहरूले सामुदायिक विद्यालयमा पढाइदिने भने त कुरो अर्कै भइसक्छ नि त। उहाँहरूले त सामुदायिकमाथि राजनीति गर्ने, संस्थागत विद्यालयमा लगानी गर्ने भएर चिज बिग्रेको हो क्या। शिक्षा दुई खाले हुनु हुँदैन, शिक्षा एकै खाले हुनुपर्छ। शिक्षक पनि 17 थरी 18 थरी हुनु, एकै थरी स्थायी शिक्षक हुनुपर्छ। यो हाम्रो मूल्य मान्यता हो। तसर्थ यो कुरा तपाईँ साथीहरू मार्फत पनि पुर्याइदिनुहोस्। मिडियाकर्मी साथीहरूले यो आन्दोलनमा सहयोग गर्नुभएको छ, तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हामीलाई विगतमा गरेका सहमति र सम्झौता कार्यान्वयन नहुन्जेलसम्म हामीले यो सडक छोड्दैनौँ। तपाईँहरूले राज्यलाई यो कुरा पनि सुनाइदिनुहोस्।
हजुर सर, एकदम आभारी छु सर। हजुरको पनि माग सम्बोधन पक्कै पनि हुनेछ भन्ने कुरा छ। हामीले चाहिँ सडकमा चाहिँ उत्रिएका सबै शिक्षकहरू चाहिँ मागहरू चाहिँ हामीले सञ्चारको माध्यमबाट राज्यमा पुर्याउनको लागि चाहिँ हामीले निरन्तर रूपमा चाहिँ गरिरहेका छौँ सर। हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।